प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब सुन्नुहोस् आजका मुख्य समाचार। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका युवा नेता केशवराज पोख्रेलले एउटा प्रेस विज्ञप्ति जारी गरी आफू दार्जिलिङ पहाडको राजनीतिमा ओठमा जुङ्गाको रेखा बसेदेखि नै होमिएको जनाएको छ। उनले पहाडको 99% जनता सबथोक भुलेर सडक आन्दोलनमा होमिँदा आन्दोलनको केन्द्रभूमि दार्जिलिङ पहाडदेखि टाढोमा सिटीरुममा या होटेलको एसी कमरामा बसेर फुर्सद हुँदा पहाडको माया जताउँदै दुई चार कुरा लेख्दै पोस्ट गर्ने, फेरि छिमेकी राज्यतिर पनि लुटुपुटु गर्न पछि नसर्ने एक दुई दैचिउरे व्यक्तिहरूले पहाडको हित अनि भुक्तभोगी जनतालाई भ्रम अनि झुटोको पर्दा लगाएर अन्यलमा पार्ने खेल खेलेकोले दुःख लागेको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले सांसद राजु विष्ट भाजपाको सांसद हुन्, तर सांसदमाथि कुनै प्रश्न गरिने कार्य हुँदा भाजपा प्रवक्ताले उक्त विषयमाथि प्रतिक्रिया दिने जिम्मेवारी बन्दछ। तर जतिबेला पनि सांसदमाथि प्रश्न चिन्ह खडा हुन्छ, उक्त समयमा गोजमुमो विमल खेमाका प्रवक्ता बीपी बजगाई बचाउन दिलोज्यान दिने तथा उक्त विषयमाथि बोल्न पर्ने के बाध्यता छ, बीपी बजगाई बुल्स आई बनाएका सांसद राजु विष्टको किन परेला बनिरहेका छन् भनी उक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। कर्मा थोजे छोइलिङ गुम्पा शान्तिनगर सिङतामका प्रमुख लामा लोपन लाक्पा छिरिङले आइतबार आफ्नो एक शिष्यलाई गुफाबाट निकाले। गत वर्ष 2019 को 12 फरवरीको दिनदेखि आजसम्म एक वर्षभन्दा अधिक समयसम्म गुम्पाका प्रमुख लामा लोपन लाक्पा छिरिङलाई गुरु थापेर बौद्धिक मन्दोथाम ज्ञान हासिल गर्न शान्तिनगर गुम्बादेखि अलिक माथिको अलग्गै शान्ति स्थलमा तिमी तारको दक्षिण सिक्किम निवासी डोल्मा तामाङका छोरा सोनाम लामा गुफा बसेका थिए। शान्तिनगर गुम्पामा बौद्धिक धर्मगुरु लामाको शिक्षा लिनभन्दा अघि यसरी एक वर्षसम्म चोखो र कठोर तपस्या बस्ने लगभग 25 वर्षीय सोनाम लामा पहिलो व्यक्ति हुन्, गुम्पाका प्रमुख लामा लोपन लाक्पा छिरिङले बताएका छन्। बन्दुके उत्तरे सडकदेखि डाँडेगाउँ सडक निर्माण हुने काम लगभग 30% पनि नसकी छोडेको एक वर्ष पुग्न लागेको छ। यस विषयमा स्थानीयहरूले सामूहिक रूपमा आवाज उठाउन सुरु गरेका छन्। सोमबार डाँडेगाउँ, डाँडागाउँ, गुरुङगाउँ, माझीबारी गाउँ र खोपीखर्का गाउँका मानिसहरूले सोपाखा ग्राम पञ्चायत एकाइका पञ्चायतहरूसँग भेट गरी यो अन्यायको विरुद्धमा प्रभावकारी पहल गरिदिने आग्रह गरे। सडक खन्ने काम यथाशीघ्र सुरु गराउन पञ्चायतहरूले ठेकादारमाथि चाप सृजना गरिदिनुपर्छ भन्ने माग लिएर युवाहरू पञ्चायत भवन पुगेका थिए। यसै अनुरूप नै पञ्चायतहरूले ठेकादार सुखप्रसाद लिम्बूलाई आउँदो 19 फरवरीदेखि सडक खन्ने काम पुनः सुरु गर्नुपर्ने निर्देशन जारी गरेका छन्। उपस्थित समूहले ठेकादारलाई तत्काल बोलाइदिने निवेदन गरेपछि पञ्चायत मार्फत ठेकादारलाई फोन सम्पर्क गरिएको थियो। ठेकादार पक्षले आउने वचन दिए तापनि उनीहरू आएनन्। सडक खन्ने अनुकूल मौसम बितिसक्न लाग्दा पनि ठेकादारले कामलाई अघि नबढाएपछि न्यायको खोजी गर्न पञ्चायतहरू समक्ष पुग्न बाध्य बनेको बताएको छ। स्थानीयहरूको माग अनुसार पञ्चायत मार्फत काम भएन भने अन्यायको विरोध गर्दै सर्वोच्च निकायसम्म आवाज पुर्याउने सम्पूर्ण तयारी भइसकेको पनि जानकारी प्राप्त भएको छ। ठेकादारले आगामी 19 फरवरीदेखि काम सुरु गरेन भने 20 फरवरीदेखि स्थानीयहरूले आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। बङ्गाल सिनेमा जगतका अभिनेता साथै तृणमूल कङ्ग्रेसका पूर्व सांसद तपस पालको मृत्यु भएको छ। सूत्रअनुसार उनको मृत्यु हृदयघातको कारण भएको जनाएको छ भने मम्बईमा उनको 61 वर्षको उमेरमा मृत्यु भएको छ। स्वर्गीय पालले हिन्दी सिनेमा जगतका अभिनेत्री माधुरी दीक्षितसँग पनि काम गरेका थिए। स्वर्गीय तपस पालले 22 वर्षको उमेरमा आफ्नो करियरको सुरुवात 1980मा आफ्नो पहिलो फिल्म दादर कीर्तिबाट सुरु गरेका थिए। बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीले स्वर्गीय पालको निधनप्रति शोक संवेदना प्रकट गरेकी छिन्। खरसाङ सहरको वरिपरिको चिया बगानलाई लिएर सोमबार खरसाङ महकुमा समिति धोबी खोलेको श्रमिक संगठनको अफिसमा जोनल कमिटी गठन गरियो। मनटभिट, केसलटन, गौरीशङ्कर, गिद्दे चिया बगानबाट प्रतिनिधिहरू चयन गरियो। उक्त कमिटीमा सभापति शेखर राई, उपाध्यक्ष प्रकाश बोमजन, राजु तामाङ, सचिव शिव गिरी, सहसचिव पेम्बा घिसिङ, सुभाष पाखरिङ, कोषाध्यक्ष मनिष गिरी, मुख्य सल्लाहकार भक्तिमान तामाङ, किशन लेप्चा, सुनु थापा अनि अन्य कमिटीहरू चयन गरियो। सभामा विशेष गरी केन्द्र अध्यक्ष करुणा गुरुङ, महकुमा अध्यक्ष प्रणाम रसाइली, सचिव सागर गुरुङ, उपाध्यक्ष किशन लेप्चा, साङ्गठनिक सचिव भक्तिमान तामाङ अनि प्रचार प्रसार सचिव सन्तोषको उपस्थितिमा चयन गरियो। बनिएको उक्त गठन गरेको कमिटीलाई केन्द्र अध्यक्ष अनि खरसाङ महकुमा अध्यक्ष साथै सचिवले बधाई दिँदै जनताको हितमा काम गर्ने सुझाव दिएका थिए।
हामीले जोनल कमिटीको प्रक्रिया अभियान जुन चाहिँ थालेका छौँ, र आजसम्म यो तिनवटा हुन्छ र आजको जोनल कमिटी विशेष गरी खरसाङ जोनल कमिटी नामकरण गरेर गरेका छौँ। र यो खरसाङको वरिपरि जतिवटा चारवटा टी गार्डन जस्तो मोन्टेभिट, स्प्रिङसाइड, गौरीशङ्कर र गिद्धे, यी चारवटा चिया बगानलाई लिएर उहाँहरूले पठाएको प्रतिनिधिहरूलाई लिएर आज 23 जनाको टोली बनाएका छौँ, कमिटी बनाएका छौँ। र एकदमै सिनियर मोस्ट हाम्रो जो चिया कमानमा खटिखाने हाम्रो अनुभवी व्यक्तिहरू उहाँलाई लिएर आज जोनल कमिटी गठन हुँदाखेरि हामीलाई पनि धेरै हर्षित भएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भर्खरै नयाँ दिल्ली र राजस्थानको जयपुरमा सम्पन्न राष्ट्रिय स्तरको च्याम्पियनसिपमा सिक्किमका ताइक्वान्डो खेलाडीले उत्कृष्ट प्रदर्शनी गर्दै 22 स्वर्ण लगायत कुल 27वटा पदक जित्नको साथै दिल्लीमा दोस्रो टिम च्याम्पियन र राजस्थानमा टिम च्याम्पियन पनि बनेको छ। नयाँ दिल्लीमा 29 जनवरीको दिन सम्पन्न Grand Open National First Republic Day Taekwondo च्याम्पियनसिपमा सिक्किमका 7 जना खेलाडीले सहभागिता जनाएका थिए भने 6वटा स्वर्ण र एउटा रजत पदक जित्न सफल बनेका छन्। यसको साथै सिक्किमे टोली दोस्रो टिम च्याम्पियन पनि घोषित भएको छ। यसरी नै 8 र 9 फरवरीको दिन राजस्थानको जयपुर स्थित राजस्थान युनिभर्सिटी स्पोर्ट्स कम्प्लेक्समा सम्पन्न First TSA Open National Taekwondo Championship 2020मा सिक्किमे खेलाडीले 16 स्वर्ण, 2 रजत र 1 काँस्य पदक जितेका छन्। यस च्याम्पियनसिपमा सिक्किमे टोलीले सबैभन्दा राम्रो प्रदर्शनी गर्दै टिम च्याम्पियनको उपाधि पनि आफ्नो हातमा गरेका छन्। राज्यको निम्ति पदक जित्ने खेलाडीहरूमा एकजना शिक्षक र एकजना कलेजका विद्यार्थी बाहेक अरू सबै विभिन्न स्कुलका विद्यार्थीहरू हुन्। सोमबार प्रेस क्लब अफ सिक्किममा पत्रकार सम्मेलन गरेर सिक्किमे टोलीलाई नेतृत्व गरेर लाने प्रमुख प्रशिक्षक सागर सुन्दासले यस विशेष उपलब्धिबारे जानकारी गराए। अनुपमा प्रधानको चियाबारीमा गीतको अडियो भिडियो आइतबार मिरिकमा रिलिज गरियो। मिरिक प्रेस क्लबमा समाजसेवी दधिराम घिमिरेको मुख्य आतिथ्य अनि क्लब अध्यक्ष दीप मिलन प्रधानको अध्यक्षतामा सम्पन्न एउटा कार्यक्रममा चियाबारीमा गीतको अडियो भिडियो सार्वजनिक गरेका हुन्। रोशन राई आदित्यले सञ्चालन गरेको कार्यक्रमको सुरुवातमा गायक एवं चियाबारीमा गीतका निर्माता पूजन ल्हागुन अनि गायिका अनुपमा प्रधान तथा कार्यक्रम अध्यक्ष अनि मुख्य अतिथिलाई स्वागत जनाइयो। चिया श्रमिकहरूको दिनचर्या एवं चिया श्रमिकहरूको पीडालाई गीतको माध्यम पोखिएको मार्मिक गीत चियाबारीको शब्द अनि सङ्गीत पुष्कर पराजुली रहेको छ। बानी म्युजिकको प्रस्तुतिमा गायन पूजन ल्हागुनले अडियो भिडियो निर्माण गरेका छन् भने सङ्गीत संयोजन कुमार थापाले गरेका छन्।
रिलिज गऱ्यौँ। अनि अब केही क्षणमै, अबको 1-2 घन्टामै हामीले यो युट्युबमा पनि सार्वजनिक गर्दैछौँ र सार्वजनिक भएपछि हामीहरू सम्पूर्ण प्रेस क्लबका फ्रेटर्निटीहरूलाई अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ कि हामीले जन्माएको, हामीले हुर्काएको अनि हामीले कोसिस गरेको यो कोसिलीलाई हजुरहरूले पनि जनता समक्ष, श्रोता समक्ष पुर्याइदिने हुने भन्ने एउटा ठुलो आशा राखेको छु। अनि आज म बेसी केही भन्न चाहन्न। यो प्रोजेक्टसँग सम्बन्धित अनुपमा प्रधान, म्युजिक एरेन्जर कुमार थापा अनि यसलाई यो गीतको एकदमै ठुलो भार लिइदिनु भएका हाम्रो अति आदरणीय पुष्कर पराजुली सर, जसले यो गीतको शब्द अनि सङ्गीत स्वयं उहाँले गरिदिनु भएको छ। अनि मिक्स मास्टर नेपाल काठमाडौँको एकदम ख्यातिप्राप्त एक युवा साउन्ड इन्जिनियर मिन विष्टलाई म यहाँबाट सम्झन चाहन्छु। उसै प्रकारले यो भिडियोलाई अति रोचक ढङ्गमा छायाङ्कन गरेर स्टोरी कन्सेप्ट सबै गरिदिनु हुने मेरो अति प्यारो भाइ पल्लवी सिङ्गकलाई पनि म बिर्सन चाहन्न। उहाँ अनि उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु भन्दै आजदेखि चियाबारी सम्पूर्ण हजुरहरूको भएको छ।
एक्सपेक्टेसन, मेरो अपेक्षा धेरै नै छ यो कृतिलाई लिएर, किनकि अब मैले भनिसकेँ बारम्बार नै, यो एउटा वास्तविक जनजीवनको एउटा यसलाई प्रोजेक्ट गर्ने हाम्रो प्रयास छ, त्यसलाई हामीले दर्शाउन खोजेका छौँ है। र मलाई कसैले पनि बधाई नभनिदिने, फेसबुकमा पनि यसको फिडब्याक एकदमै राम्रो आइरहेको थियो जब हामीले टिजर रिलिज गऱ्यौँ, पोस्टर रिलिज गऱ्यौँ। मलाई बधाई भन्दा पनि यो गीतलाई चाहिँ अब कसरी चाहिँ त्यो कानसम्म पुर्याउने, जहाँ गएर चाहिँ हाम्रो वास्तविक जीवन र वास्तविक गाथालाई जमातले बुझोस् होइन, हाम्रो समस्याहरूलाई बुझोस् अनि त्यसमाथि पहल गरोस्, त्यो विषयवस्तुहरूको प्रति पनि मैले एउटा अपेक्षा राखेको छु र त्यो गरिदिने म अनुरोध गर्दछु। अब बधाई भनिसकेपछि त मलाई त्यो बधाईको अझै ऋण हुन्छ होइन, त्यो म ऋण अब लिन चाहदिनँ। बधाई नभनेर बरु अझै यसलाई कसरी हुन्छ फस्ट्याउने होइन, यसलाई अझै अगाडि बढाइदिने हजुरहरूले पहल चालिदिनु होला भन्ने म यहाँबाट एकदमै सविनय अनुरोध पनि गर्न चाहन्छु। र यति भन्दै चियाबारी आजदेखि मैले मेरो चियाबारीलाई दिएँ भन्न चाहन्छु र मलाई आफ्नो छोरी चेली सम्झेर सबैले यसरी नै माया र साथ हौसला सदैव दिनुहोस् होला भन्ने पनि म यहाँबाट भन्न चाहन्छु। धन्यवाद।
प्राचीन शिवालय गुप्तेश्वर धाम लोवर फागु चियाबारी स्थित गोरुबथानमा महाशिवरात्रिको पावन पर्वको अवसरमा गुप्तेश्वर धाम सेवा समिति आयोजनामा 15 फरवरीदेखि 21 फरवरीसम्म श्रीमद् भागवत साप्ताहिक महापुराण भइरहेको छ। यस गुप्तेश्वर धाममा लगातार 18 वर्षदेखि महापुराण भइरहेको छ भने यस पुराण लाउनको मुख्य उद्देश्य हिन्दुत्व बचाएर राख्ने आयोजक समितिले बताएको छ। यस महापुराणको कथावाचन पण्डित पद्मनाभ प्रपन्नाचार्य ढुङ्गा मध्य पान्दाम पूर्व सिक्किमबाट रहेको छ भने यस महापुराणमा गोरुबथान, भेक लगायत डुवर्स, बङ्गलादेश अनि अन्य स्थानबाट पनि भक्तजनहरू आउने गरेको आयोजक समिति बताउँछन्। उक्त महापुराण आयोजक समितिका सभापति धनबहादुर विश्व, उपसभापति अशोक विश्व, सचिव टेकबहादुर बराइली, सहसचिव कृष्ण रसाइली, कोषाध्यक्ष विजय खवास, सहकोषाध्यक्ष सपन गुरुङ अनि 13 जनालाई मुख्य सल्लाहकारको रूपमा राखिएको छ। यस महापुराण विषयमा आयोजक समितिको पक्षबाट सचिव टेकबहादुर बराइलीले अधिक जानकारी दिएका छन्।
गोरुबथानलाई अलिकति अवहेलना गरेको गर्दछ र गोरुबथान अवहेलित जग्गा मात्र होइन, यो एउटा धार्मिक स्थल पनि हो। यहाँको मान्छेहरू भक्तमा लिप्त छन्, यहाँको मान्छेहरू पूजापाठमा अघि सधैँ नै अघि रहेका छन् र यो इलाकामा शान्ति कायम होस्, साथै दार्जिलिङ डिस्ट्रिक्ट, वेस्ट बेङ्गल र इन्डिया साथै विश्वमा नै शान्ति कायम होस् भन्ने हेतुले हामीले यो पुराण आयोजन गर्दै गर्दै आइरहेका छौँ।
र ग्रामवासीको सुस्वास्थ्य साथै दिनै दिन उन्नति होस्, सबैमा, सबै शिक्षामा, सबै क्षेत्रमा अघि बढुन् भन्ने हेतुले नै हामी यो पुराणको आयोजन गर्दै आएका हौँ।
गुप्तेश्वर धाम सेवा समितिमा आज हिजोदेखिको लिएर भगवत कथा हुँदैछ र यो भगवत कथा चाहिँ 7 दिन हुन्छ। आज दोस्रो दिन भयो र सातौँ दिन 21 तारिकको दिन जागरण। सबैलाई हाम्रो यो स्वागत छ। तपाईँहरू सबैजना आएर यो भव्य यो के अरे भगवत कार्यक्रमलाई तपाईँहरूले के अरे आएर आइदिने अनुरोध गर्दछु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहने नै छ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।